बाचा माटो कसम खाएर हामी भन्न सक्छौँ ग्यारेन्टीका साथ।
अब
स्वच्छ छवि र भिजन भएको लिडरलाई हामीले चुन्न सक्नुपर्छ, जुन लिडरले हाम्रो ठाउँ विकास गर्न सकोस् होइन। त्यही भएर खासमा हामीले त्यही हो, अब हरेक चुनावमा इलेक्सनहरूमा हामीले चुन्ने बेलामा विचार गर्नुपर्छ कि हाम्रो भोट नै सबभन्दा ठुलो शक्ति हो कि यो ठाउँ बन्नु भनेकै बन्नु र नबन्नुमा फेरि हाम्रो भोटमा पनि भर हुन्छ कि हामीले क्षेत्र नम्बर 1 पर्छ। अब 7 सालदेखि अब कहिले काङ्ग्रेसले, कहिले अब राप्रपाले, अब कहिले अब माओवादी काङ्ग्रेस होइन, यिनीहरू सबैले अब शासन गरेको ठाउँ हो यो। खासमा सबैजनाले शासन गरिसकेको। अब अहिलेसम्म त अब विकास गर्न चाहेको भए त कहाँ पुग्थ्यो होला कि हाम्रो ठाउँ होइन। सायद हाम्रो यो ठाउँको सांसदहरूलाई पनि थाहा छैन होला कि यो ठाउँमा यस्तो ठाउँ छ भनेर, उहाँहरूलाई थाहै छैन, तर नि भोट चाहिँ दिन्छौँ कि हामीले। भनेपछि हामी पनि कहीँ न कहीँ सोच विचार अलिकति हाम्रो चेतनामा कहीँ कतै कमी छ कि भन्ने पनि लाग्छ। हामी माटोलाई माया गर्छौँ, हामी माटोलाई सम्मान गर्छौँ, हामी माटोमै खेल्छौँ, माटोमै हुर्किन्छौँ, माटोमै जन्म्यौँ, भोलि गएर माटोमै मिल्छौँ फेरि हामी होइन। त्यही भएर हामी माटोलाई माया गर्छौँ। माटोलाई माया गर्ने हामीहरू जस्तो मान्छेलाई यदि तपाईँहरूले माया गरिदिनु भयो र सपोर्ट गरिदिनु भयो भने पक्कै पनि हाम्रो यो ठाउँ चाहिँ 5 वर्षभित्रमा एउटा लेभलमा पुऱ्याउँछ र 10 वर्षभित्रमा हामी अर्को लेभलमा पुऱ्याउँछौँ। यो चाहिँ बाचा माटो कसम खाएर हामी भन्न सक्छौँ ग्यारेन्टीका साथ।
अब नमस्ते।
नमस्कार हजुर,
ल हामी यहाँ कहाँ आइपुगेको छौँ ठ्याक्क भनिदिनु त।
हामी आज नुवाकोट ककनी गाउँपालिका वार्ड नम्बर 4 को यो हिले डाँडा भन्ने यो हाइट छ, एउटा सुन्दर ठाउँ छ यो। हामी त्यो ठाउँमा आइपुगेका छौँ सर। हजुर,
अब अहिले यो हिले डाँडामा चाहिँ अथवा यो यहाँ हिले डाँडामा आइपुग्नु पर्यो भने चाहिँ कसरी आइपुग्ने?
हामी अब काठमाडौँबाट सिधै अब ककनी हुँदै रानीपौवा बजार हुँदै दोभान हुँदै सिस्नेरी भन्ने ठाउँ छ, सिस्नेरीबाट सिधै माथि उक्लेर यता माथि आउने एउटा बाटो छ, त्यो बाटोबाट हामी माथि आउन सक्नुहुन्छ।
यो चाहिँ वडा नम्बर 4।
यो वार्ड नम्बर 4 हजुर।
यो वडा नम्बर 4 को विशेष यहाँको बारेमा बताइदिनु न, के छ कस्तो छ?
यो वडा नम्बर 4 मा हाम्रो विशेष गरी यस्ता डाँडा काँडाहरू टुरिज्मको लागि एकदम प्रभाव पर्न सक्ने ठाउँहरू धेरैवटा छन्, धेरै छन् होइन। जुन डाँडा हेरे नि राम्रो, जुन डाँडा गए पनि रमाइलो हेर्नुहोस् है। यतापट्टि अर्को डाँडा छ, यता गरुबास भन्ने ठाउँ छ हाम्रो होइन, गरुबास छ। यहाँ मेला पनि लाग्छ, अस्ति भर्खर पनि एउटा मेला सकिएको छ यहाँ। रातभरि यहाँ चाहिँ हाम्रो यहाँका झाँक्रीहरू चाहिँ नाचेर तल गाउँभरिको मान्छेहरू चाहिँ झाँक्रीहरू र सम्पूर्ण टोलका साथीहरू सबैजना चाहिँ आएर रातभरि जात्रा गरेर भोलिपल्ट बिहान चाहिँ बिदा भएर सबैजना फेरि आफ्नो आफ्नो घरतिर लाग्छन् यहाँ। त्यस्तो खालको एउटा ऐतिहासिक ठाउँ पनि छ यहाँ हाम्रो र एकदम सुन्दर ठाउँ, एउटा भूगोल, एउटा सुन्दर भूगोल, एउटा पृथ्वीको एउटा सुन्दर ठाउँहरूमध्येको एउटा सुन्दर ठाउँ हो यो पनि। र तर पनि फेरि हाम्रो धेरै चिजहरूले पछि परेको छ, भौतिक पूर्वाधार विकासहरूबाट धेरै पछाडि छौँ हामी। यदि यो ठाउँहरू हाम्रो बाटोघाटोहरू पनि मात्रै नै राम्रोसँग यदि बनाउन सक्यो भने यहाँका जनजीवनहरू, यहाँका बस्तीहरू एकदम हरियाली हुन्थ्यो, यहाँका जनजीवनहरू सम्पन्न हुन्थ्यो, समृद्धि हुन्थ्यो, खुसी हुन्थ्यो, सुखी हुन्थ्यो। तर त्यो हुन सकिरहेको छैन।
अब यो हुनै नसकिनुको पछाडि यो बाटोघाटो तपाईँ हामी आउँदाखेरि पनि एकदमै कच्ची बाटो, पुरै हिलो बाटो होइन, एकदमै नराम्रो छ बाटो।
हजुर,
यो चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँलाई थाहै छ, अब यो बाटो बनाउने जिम्मा होइन, यो भौतिक पूर्वाधारहरू बनाउने जिम्मा कसको भन्दाखेरि एउटा यो त्यो ठाउँको नेताको हो, यो ठाउँको अभिभावकको नेता भनेको यहाँको सांसदहरूको भूमिका हो, यो
यहाँको जनप्रतिनिधिको भनौँ न होइन?
यहाँको जनप्रतिनिधिहरूको भूमिका हो होइन। अब उहाँहरूले अब सोच्नुपर्ने हो, उहाँहरूले गर्नुपर्ने हो, सायद त्यो गरोस् भनेर नै हाम्रो यहाँका आम जनताहरूले हामीहरूले जिताएर पठाउने गर्छौँ उहाँहरूलाई। तर उहाँहरूको नजर किन यहाँनिर पुगेन मलाई थाहा छैन। तर अब सायद उहाँहरूलाई यो ठाउँको माया नभएर हो कि अब के कारणले होला, अब विविध कारणले होला। अब हाम्रो फोहोरी राजनीति छ हाम्रो देशमा, सिङ्गो देशमै होइन। अब त्यसको प्रभाव यहाँ पनि परेको छ। एउटा किचलो राजनीति, फोहोरी राजनीतिले थिचेर नै हो सबै यस्तो भएको। तर अब विगतको अब आउने दिनहरूमा अब हामीले सोच विचार गरेर सही व्यक्तिलाई चुन्न सक्नुपर्छ। हामीले यदि सही व्यक्तिलाई चुन्न सक्यो भने हाम्रो ठाउँहरू सुन्दर बन्छ होइन। हामी कोही पनि विदेशिनु पर्दैन। यहाँको तपाईँको हरेक घरको युवाहरू चाहिँ तपाईँको खाडी मुलुकमा छन् अहिले सबैजना, हेर्नुहोस् है।
ए
यति धेरै सम्भावना बोकेको ठाउँको मान्छेहरू खाडी मुलुक जानु परेको छ भनेपछि कति दर्दनाक होला, कति पीडादायी होला। पक्कै पनि अब हामीले बुझ्नुपर्छ, विगतको यो सबै बनाउनु पर्ने जिम्मा भनेको चाहिँ नेताकै हो, राजनीतिज्ञ नै हो, जनप्रतिनिधिकै हो नि त होइन। अब उहाँहरूले अब बनाउनु भएन, अब अलिअलि अब यो अब अहिले अलिअलि अब हाम्रो पालिकाबाट अलिकति केही संरचनाहरू बनेको छ यहाँ। यति थोरै संरचना बन्दा त यति सुन्दर देखिन्छ, झन् अझ अलिकति व्यापक रूपमा गऱ्यो भने कति सुन्दर स्वर्ग ठाउँ बन्थ्यो कि अझ हाम्रो यो।
खास गरी यो बनाउनु के भन्छ चाह्यो भने त बन्छ नि त, यहाँ बनाउन सकिन्छ नि त।
चाह्यो भने बन्छ नि, चाहेनको योभन्दा ठुल्ठुला डाँडाहरू कति राम्रो विकास भएको छ, हामी चाहिँ नि सबै चिज देख्न सकिन्छौँ त। हामी त त्यहाँ प्रत्यक्ष पुग्नु पर्दैन क्या। अहिलेको डिजिटल जमानामा, डिजिटल युगमा हामी युट्युबमा सर्च गरेर, सोसियल मिडियाहरूमा सर्च गरेर हामी हेर्न सक्छौँ कि योभन्दा दुर्गम विकट ठाउँहरू पनि यति सुन्दर र यति मजाले बनाइएको छ कि त्यहाँबाट नि हामीले सिक्न सक्छौँ नि त। आखिर गऱ्यो भने त सम्भव त सबै चिज रहेछ नि त। भनेको मतलब इच्छा शक्ति नै सबभन्दा ठुलो कुरा हो। सायद इच्छा शक्ति नै भएन होला सायद उहाँहरूमा, त्यही भएर नि नबनेको हो जस्तो लाग्छ मलाई।
अब यो गाउँ यो ठाउँको होइन विकास गर्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ त तपाईँलाई?
अब त्यही हो, यो ठाउँ विकास गर्नुको लागि अब हामी सबै आम पब्लिकहरू कहिले पनि अब एउटा दास भएर कसैले पनि भोट हाल्नु हुँदैन, कसैको पक्षमा हामी लाग्नु हुँदैन। हामीले विचार गरेर एउटा स्वच्छ छवि र भिजन भएको लिडरलाई हामीले चुन्न सक्नुपर्छ, जुन लिडरले हाम्रो ठाउँ विकास गर्न सकोस् होइन। त्यही भएर खासमा हामीले त्यही हो, अब हरेक चुनावमा इलेक्सनहरूमा हामीले चुन्ने बेलामा विचार गर्नुपर्छ कि हाम्रो भोट नै सबभन्दा ठुलो शक्ति हो कि यो ठाउँ बन्नु भनेकै बन्नु र नबन्नुमा फेरि हाम्रो भोटमा पनि भर हुन्छ कि हामीले कसलाई को मान्छेलाई भोट हाल्दैछौँ र किन हाल्दैछौँ भन्ने कुराले नै डिपेन्ड गर्छ यो चिजहरू सबै।
अब यो के भन्छ यो अहिले जुन हामी यहाँ बसिराखेका छौँ यो त माओवादी काङ्ग्रेसको गण हो नि होइन?
हजुर, यो चाहिँ अब अहिले दुईवटा कार्यकाल अब माओवादीले जितेको हो यो ठाउँ क्षेत्र होइन। हाम्रो यो क्षेत्रको हिसाबले क्षेत्र नम्बर 1 पर्छ। अब 7 सालदेखि अब कहिले काङ्ग्रेसले, कहिले अब राप्रपाले, अब कहिले अब माओवादी काङ्ग्रेस होइन, यिनीहरू सबैले अब शासन गरेको ठाउँ हो यो। खासमा सबैजनाले शासन गरिसकेको। अब अहिलेसम्म त अब विकास गर्न चाहेको भए त कहाँ पुग्थ्यो होला कि हाम्रो ठाउँ होइन। सायद हाम्रो यो ठाउँको सांसदहरूलाई पनि थाहा छैन होला कि यो ठाउँमा यस्तो ठाउँ छ भनेर, उहाँहरूलाई थाहै छैन, तर नि भोट चाहिँ दिन्छौँ कि हामीले। भनेपछि हामी पनि कहीँ न कहीँ सोच विचार अलिकति हाम्रो चेतनामा कहीँ कतै कमी छ कि भन्ने पनि लाग्छ होइन। नेताहरूलाई मात्रै पनि दोष नदिउँ, त्यसमा जनता सजग र सचेत पनि हुन जरुरी छ, त्यही भन्न चाहन्छु।
अब के छ त यहाँ श्रम संस्कृति पार्टीको बारेमा त नि के होला त यहाँ?
अब यस्तो छ, श्रम संस्कृति पार्टीको अब अहिले हामीले अब प्रभावहरू अभियानहरू त हामीले गर्दैछौँ होइन। हाम्रो भिजनहरू, हाम्रो त्यो हाम्रो उद्देश्यहरू सबै पनि हामीले अब बिस्तारै बिस्तारै अब हामी सार्वजनिक पनि गर्दैछौँ। चुनाव पनि नजिकै छ होइन। अब पक्कै पनि अब सबैजनाले राम्रोसँग विचार गरेर चेतना खोलेर राम्रोसँग अब यदि अब श्रम संस्कृति जसले माटोलाई माया गर्छ त्यो व्यक्तिले चुन्यो भने कुनै पनि माटोहरू यसरी पछाडि पर्दैन होइन। किनकि हामी माटोलाई माया गर्छौँ, हामी माटोलाई सम्मान गर्छौँ, हामी माटोमै खेल्छौँ, माटोमै हुर्किन्छौँ, माटोमै जन्म्यौँ, भोलि गएर माटोमै मिल्छौँ फेरि हामी होइन। त्यही भएर हामी माटोलाई माया गर्छौँ। माटोलाई माया गर्ने हामीहरू जस्तो मान्छेलाई यदि तपाईँहरूले माया गरिदिनु भयो र सपोर्ट गरिदिनु भयो भने पक्कै पनि हाम्रो यो ठाउँ चाहिँ 5 वर्षभित्रमा एउटा लेभलमा पुऱ्याउँछ र 10 वर्षभित्रमा हामी अर्को लेभलमा पुऱ्याउँछौँ। यो चाहिँ बाचा माटो कसम खाएर हामी भन्न सक्छौँ ग्यारेन्टीका साथ।
अब यहाँ अहिले तपाईँहरूले गरिरहँदाखेरिको अवस्थामा अब काङ्ग्रेस माओवादीको गण भएको ठाउँमा होइन साह्रो गाह्रो त होला नि त मान्छेहरूले चाहिँ आफूलाई परिवर्तन गर्नको निम्ति आफ्नो भोट परिवर्तन गर्नको निम्ति त त्यो त गाह्रो होला नि त फेरि।
हजुर, होइन यस्तो हो, खासमा गाह्रो कुन अवस्थामा हुनुपर्छ भन्दाखेरि यति हो, उनीहरूले विकास गरेको छ, हामीलाई सबै चिज दिएको छ होइन, ठाउँ बनाएको छ, यदि हाम्रो ठाउँमा रोजगारी छ, सबै चिज भएको छ भने चाहिँ हो गाह्रो हुनुपर्छ। भोट चेन्ज गर्नु मिल्दैन, किनकि अब उद्देश्य भनेकै विकास हो, निकास हो होइन, समृद्धि हो। यदि त्यो चिज गरेको छैन भने अब गाह्रो मानेर बसेर भएन के। अब कुनै पनि पार्टी, कुनै पनि दलहरू भनेको कोही कसैको पेवा होइन कि, त्यो भनेको कोही कसैको प्राइभेट प्रोपर्टी सम्पत्ति होइन कि तिनीहरू भनेको। जो मान्छेले गरोस् भनेर हामीले पठाउने हो, त्यसले गर्दैन भने भर्खरै छोडिदिन सक्नुपर्छ कि। त्यति हिम्मत साहस हामीमा हुनुपर्छ, त्यति चेतना हामीमा हुनुपर्छ क्या। त्यही चेतना हामीसँग छैन र त हामी एकदम पछाडि छौँ त आज होइन। त्यही भएर अब हामी चेतनशील हुनुपर्छ के। अब गाह्रो मानेर साह्रो मानेर भएन क्या। अब गाह्रो साह्रो त अब किन नभने, अब हिजोको दिनमा अब शासन त उनीहरूले गरिरहेको थियो, जितिरहेकै उनीहरू हो होइन। उनीहरूलाई शक्तिमा पुऱ्याउनु त हाम्रो हात हो, उनीहरूलाई शक्तिमा पुऱ्याउनु भनेको मतलब चाहिँ यो हो कि उनीहरू राजा बनोस्, उनीहरू दादा बनोस् भनेर हामीले पुऱ्याउने होइन कि त्यो ठाउँमा भनेको चाहिँ हाम्रो फर्केर आएर सिंहदरबारको पावर यहाँ ल्याओस्, सिंहदरबारको बजेट यहाँ आओस् भनेर हामीले पठाउने हो नि त खासमा। अब त्यो चिज नपठाएपछि हामीले गाह्रो मानेर भएन कि अब त चेन्ज गर्नुपर्छ, सबैजना चेन्ज गर्नुपर्छ,
भनेपछि काङ्ग्रेस र माओवादीलाई यहाँबाट यहाँको जनताले बढाल्न सक्छन् त, अनि माटोमा आउन सक्छन् अथवा माटोमा भोट हाल्न सक्छन्?
बढार्नुपर्छ। त्यही बढार्नलाई के टाउको फोर्नु पर्दैन, बन्दुक बोक्नु पर्दैन होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, एउटा आफ्नो एउटा मत, एउटा भोट एउटा चेन्ज गर्ने त हो होइन। भोलि यदि हामी जस्तो नयाँ आउने मान्छेले नै गरेन भने भोलि हामीलाई नै बाइकआउट गरिदिनुहोस् होइन। सधैँभरि घरिघरि ज्यू ज्यू नमस्कार गरेर के के गरिरहनु पर्दैन होइन। त्यो मान्छे त्यहाँ त गर्ने मान्छेलाई पुऱ्याउने हो नि त, जो मान्छेले गर्छु भन्छ त्यो मान्छेलाई पुऱ्याइदिउँ एकचोटि होइन। गरेन भने भोलि फेरि 5 वर्ष पछाडि फेरि त्यसलाई पनि फालिदिउँला, केही छैन। हो, त्यस्तो खालको चेतना चाहिँ हामीमा हुनुपर्छ कि सबैजनासँग।
हुन्छ, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।